नमस्कार, शुभ प्रभात। यो भिडियो आज शनिबार मैले चाहिँ बनाए तापनि यसको प्रसारण चाहिँ पर्सि 2083 साल भदौ 1 गते अर्थात् श्रावण शुक्ल पञ्चमी नाग पञ्चमीको दिनै प्रसारण गर्ने चाहिँ हजुरहरूको अगाडि एउटा विश्वास दिलाउन चाहन्छु। र हामीले बिमा चाहिँ के को लागि गर्छौँ भनेर भन्दाखेरि सबभन्दा पहिला त बिमा एउटा चाहिँ रकमको सङ्कलन गर्न चाहिँ हामीले बिमा बचत गर्छौँ। त्यसै गरी अप्ठ्यारो स्थितिको लागि हाम्रो एउटा साथीको रूपमा बचत गर्छौँ र कर छुटको लागि पनि हामीले बिमा बचत गर्छौँ। त्यसै गरी भविष्यको विश्वासिलो साथी बनाउनको लागि पनि यसलाई बचत गर्छौँ। अनि कुनै पनि भावी योजना बनाउनको लागि पनि हामीले बिमा बचत गर्दै जान्छौँ भने कसैको सामुन्ने हामीले सापट्टि लिन चाहिँ हात फैलाउन नपरोस् भन्नको लागि पनि हामीले आफ्नो कमाइ छउन्जेलसम्मको बिस्तारै बिस्तारै अलिअलि थोपा थोपा बचत गर्दै जान्छौँ। त्यस्तै गरी समाजमा एउटा चाहिँ आफ्नो प्रतिष्ठा जोगाउनको लागि पनि हामीले बिमा बचत गर्दै जाने गरेका छौँ। र भनिन्छ बिमा भनेको चाहिँ एउटा मेकअपको समयमा गर्नुपर्छ र चेकअपको समयमा गर्नु हुँदैन। भनाइको अर्थ जब पनि हामी युवा अवस्था हुन्छौँ अथवा चाहिँ हामीमा जोस जाँगर हुन्छ, हामीमा चाहिँ एउटा कमाउने इच्छा शक्ति हुन्छ हैन, हामीमा उमेर हुन्छ हो, त्यो बेलामा चाहिँ हामीले जति पनि खानेकुरा खाँदा पनि हामीलाई पच्छ अथवा चाहिँ ढुङ्गा खाने स्थितिमा पनि हामी त्यो बेलामा हुन्छौँ भनेदेखि हो त्यही बेलामा आफूले कमाएको सम्पत्तिलाई चाहिँ यी माथि भनिएको जस्तो रकमको सङ्कलन गर्न अथवा बुढेसकालको सहाराको लागि हैन, अप्ठ्यारो स्थितिको सामना गर्न अथवा परिवारको सुरक्षाको लागि अथवा चाहिँ आफ्नो बालबच्चाहरूको लागि उच्च शिक्षा दीक्षा दिनको लागि अथवा सामाजिक परम्परा को दायित्व निर्वाह गर्नको लागि चाहिँ हामीले बचत गर्ने बानी बसाल्दा नै उपयुक्त हुन्छ जस्तो लाग्छ। र यसको लागि चाहिँ हामी जब युवा अवस्था हुन्छौँ त्यो बेलामा बचत गर्दा चाहिँ एकदम हाम्रो निर्णयपूर्ण चाहिँ हुन्छ। र जब हामी हस्पिटल जाने अवस्थामा हुन्छौँ अथवा चाहिँ हाम्रो बुढेसकाल लागेको हुन्छ र त्यो बेलामा चाहिँ हामीले एक त मेकअप नै गर्न सक्दैनौँ, दोस्रो कुरा हामीले कमाइ गर्न सक्दैनौँ हैन, तेस्रो कुरा हामीसित समय पनि हुँदैन अथवा चाहिँ हामीलाई चाहिँ आफ्नो उमेरले पनि नेटो काटिसकेको हुन्छ। त्यस्तो बेलामा हामीले जतिसुकै टाउको फुटाएर पनि बिमा बचत गर्छु भनेर गर्न सकिँदैन हो। त्यसर्थ आजै हामी जस्ता बिमा परामर्शदाताहरूसँग सम्पर्क राखी अथवा चाहिँ आफूलाई पाएक पनि नजिकको बिमा शाखाहरूमा चाहिँ सम्पर्क राखेर आफूले सक्दो किसिमको बिमा बचत गर्नुहोस् भन्दै आजको यो सानो भिडियो यहीँ बन्द गर्ने अनुमति चाहन्छु। हस् त, फेरि पनि अर्को साता भेटौँला। हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन।